खालि स्टन्टबाजीको निम्ति मात्रै यहाँ आएर चर्को स्वरले कराएर सार्वजनिक खपतको निम्ति होइन कि हाम्रो दायित्व हामीले पुरा गर्नुपर्दछ। हामी आफू जवाफदेही हुनुपर्दछ र विषय उठान भएका विषयहरूको विषय केन्द्रित छलफल हुनुपर्छ। जे विषय हो त्यस विषयमा छलफल गर्नुपर्छ। यो न्यायिक समिति होइन, यो यसमा आएका कुराहरूको बारेमा खास गरिकन यसको कार्यक्षेत्र र महालेखाका कुराहरू, त्यसपछि अरू वित्तीय सुशासन र अनुशासन कायम गर्ने कुराहरू, कतै गल्ती कामहरू भएका छन् भने त्यसको चाहिँ जाँचबुझ गर्ने कुराहरू, यसका कुरा हुन्छन्। र हामी आफै आग्रहमुक्त हुनुपर्छ। हामी तथ्यको कसीमा उभिन सिक्नुपर्छ, बाहिरी प्रभावको आधारमा होइन। त्यसैले यसको प्रभावकारिता बढाउने कुरा, यसको नियमित बैठक आयोजना गर्ने कुरा र भाष्य यस्तो निर्माण हुँदैछ कि बेरुजुको अङ्क सुन्दा काली लाग्दो हुने, त्यो सबै भ्रष्टाचार हो भनेर जनमानसमा एउटा चाहिँ प्रणालीमाथि नै प्रश्न चाहिँ उत्पन्न हुने, के यो त्यो साँचो कुरा हो? त्यसैले हामीले पनि के गर्नु पर्यो भने कानुनी समस्या कहाँ कहाँ छन्, कार्यान्वयनका समस्याहरू के हुन्, संयन्त्रहरू के हुन्, नियमित अनुगमन वा रिपोर्टिङको व्यवस्था के हो, यी चिजहरूमा पनि हामी जानुपर्ने हुन्छ। त्यसैले एउटा समितिले सबैतिर चाहिँ यता नि हात हाल्ने छोडिदिने, उता नि हात हाल्ने छोडिदिने भने जे कुरा हात हालिन्छ त्यसको निष्कर्षमा पुग्ने गरी समिति अगाडि बढ्नुपर्छ। बैठकहरू नियमित हुनुपर्छ र नीतिगत समस्या, कानुनी समस्या, व्यवहारिक कुराहरू र बेरुजु फर्स्यटको पनि, जस्तो विगतमा के भएन भन्दा दुईटा यहाँ अर्को त एउटा समितिकै प्रतिवेदन पनि त अझै आइसकेका छैन। यो आफैमा एउटा समस्या हो। यो कसो समस्या हो त? यो जनताको समस्या हो कि यो सरकार सञ्चालकको समस्या हो कि समितिको समस्या हो त? त्यसैले पहिलो कुरा हामी आफू परिभाषित काममा हामीलाई तोकिएको दायित्वभित्र हामी डिटरमाइन हुनु पर्यो र त्यस आधारमा हामीले यसमा आएका विषयवस्तु र यसको कार्यक्षेत्र र अन्य आउने विषयवस्तुहरू यस्तो बनाइएछ कि जताततैबाट कुरा त आउने हुन्छ, कुरा आउन साथै हामी जहाँ पनि हात हाल्यौँ भने हामी केही पनि गर्न सक्दैनौँ। विषयको गम्भीर्यतालाई आधार बनाएर हामी प्रवेश गरौँ।